नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला सुनौलो टिभी मार्फत अनलाइनमा तपाईँ आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी विशेष गरी सुदूरपश्चिम प्रदेश सरकारले गरेका काम कारबाही, क्रियाकलाप र अहिलेको सत्तारूढ दल नेकपाभित्र देखिएको विवादको विषयमा छोटो कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण सुबेदी हुनुहुन्छ। कृष्ण सुबेदीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्री हुनुहुन्छ। कृष्ण सुबेदीजी, सुदूरपश्चिम प्रदेश सरकारले खासमा जनअपेक्षा अनुसार काम किन गर्न सकेन?
सुदूरपश्चिम प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गरिरहेको छ। यो प्रचार प्रसारमा मात्रै हामीले ल्याएका होइनौँ। जनतासँग हिजो चुनावमा बोलेका कुराहरू हामी पुरा कर्मिक रूपमा पुरा गर्दै गएका छौँ।
तर मन्त्रीज्यू, तपाईँले यो भनिरहँदाखेरि अहिलेसम्मको सुदूरपश्चिम प्रदेश सरकारको काम कारबाही क्रियाकलाप हेर्ने हो भने हात्ती आयो हात्ती आयो फुस्स, उपलब्धि केही छैन, जनतामा निराशा पनि छ।
होइन, केमा भन्नुहोस् न, कहाँ? खानेपानी, शिक्षा, स्वास्थ्य, यातायात, केमा हत्या फुस्सा भएको छ भन्नुहोस् त?
तर जनतामा निराशा छ नि, भ्रष्टाचार, अराजकता, बलात्कार, हत्या, हिंसा ह्वात्तै बढेको छ, नियन्त्रण गर्न सक्नु भएको छैन तपाईँहरूले।
त्यो त होइन, प्रदेश सरकारको कहाँनिर के कमजोरी भएको छ र? प्रदेश सरकारले आफूलाई दिएको जिम्मेवारी र प्रदेश सरकारको कार्यक्षेत्रभित्र भएका कुनै पनि ठाउँमा या भ्रष्टाचारका कुरा हुन् या अनियमितताका कुरा हुन् या हरेक कुरा हुन्, कुनै ठाउँमा कमजोरी यहाँनिर गरेको छ भनेर भन्नुहोस् न।
तर हिजो चुनाव हुँदै गर्दा तपाईँहरू होइन मन्त्रीमण्डल गठन गर्दै गर्दा जे आश्वासन जनतालाई दिनुभएको थियो होइन, जनताले तपाईँहरूलाई एउटा विश्वास गरे।
हामी त्यसको जवाबदेही लिन्छौँ नि।
तत्कालीन समयमा एमाले र माओवादी केन्द्रको जुन गठबन्धन बनाएर तपाईँहरू चुनावी मैदानमा होमिनुभयो, जनताहरूले तपाईँहरूलाई बहुमत पनि दिए, तर त्यो मत खेर गएको अनुभूति अहिले जनतालाई हुँदैछ।
होइन, अहिले सुदूरपश्चिममा काम गरेको छ भने प्रदेश सरकारले गरेको छ। सबै क्षेत्रमा, मैले अघि नाम पारेका समग्र क्षेत्रमा यदि सुदूरपश्चिममा काम गरेको छ भने प्रदेश सरकारले गरेको छ। तपाईँ गाउँ गाउँमा गएर
तर प्रदेश सरकार छ भन्ने पनि महसुस छैन सुदूरपश्चिममा।
त्यो हामीले आफ्नो प्रचार गरेका छैनौँ। अब अरूले चाहिँ विरोध धेरै भइराखेका कारणले केही सङ्घीयता विरोधीहरूले यो सङ्घीयता नहोस् भन्नका लागि पनि सङ्घीयता खारेज होस् भन्ने लागेका छन्। अहिले केही अर्कै प्रकारले विरोधमा आएका छन्। यसले गर्दा केही प्रदेश सरकार ओझेलमा परेको छ। हामीले हाम्रो आफ्नै प्रचार हामीले आफै गरेका छैनौँ। हामी कर्ममा विश्वास गर्ने, काममा विश्वास गर्ने प्रदेश सरकार भएको हुनाले प्रचार प्रसारमा हामी बढी ध्यान दिँदैनौँ।
मन्त्रीज्यू, तपाईँले यो भनिरहँदा प्रमुख प्रतिपक्षी दलको नेता डाक्टर रणबहादुर रावलले मसँग यही कार्यक्रममा भन्नुभएको थियो, खगेन्द्रजी, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले अहिलेसम्म भाषण मात्रै गरे, गफ मात्रै छुटे, काम केही पनि हुन सकेका छैन, जनस्तरमा जानुहोस् तपाईँ।
होइन, म तपाईँ त रणबहादुर रावललाई तपाईँको रेडियो मार्फत भन्न चाहन्छु, गफ गर्ने काङ्ग्रेसको काम हो, हामी कम्युनिस्टको काम गफ गर्ने होइन। हाम्रो काम काम गर्ने हो। हामीले काम गरेर देखाएको छौँ। रणबहादुर शाह के अरे रावलका जस्तो गफ गरेर जनता ढाँटेर हामी आएका होइनौँ। हामी जनताको मन जितेर आएका हौँ। परिणाम हामी देखिने गरेर काम गरिरहेका छौँ। तपाईँ परिणाम हेर्नुहोस् न। त्यो गफ
सुदूरपश्चिम प्रदेश सरकार कानमा तेल हालेर मस्त निदाएको छ, सुतेको छ, अहिले पनि बिउजिन सकेको छैन भन्ने काङ्ग्रेसको आरोप छ।
उहाँको त्यो रणबहादुर रावलको आरोप होला, त्यसमा कुनै सत्यता छैन। प्रदेश सरकारले आफूले गर्ने काम, प्रदेश सरकारको कार्यक्षेत्रभित्र पर्ने नेपालको संविधानले दिएको प्रदत्त अधिकारभित्र रहेर प्रदेश सरकारले रचनात्मक काम, जनताका पक्षमा काम हामीले गरिरहेका छौँ। यो तपाईँ परिणामबाट पनि देख्नुहुन्छ। हरेक क्षेत्रबाट हामी अगाडि आएका छौँ। हामी आफ्नो प्रचार मात्रै हामीले गरेका छैनौँ, यो जनतामा छोडेका छौँ हामीले। यसको मूल्याङ्कन जनताले गर्नेछन्।
तर मन्त्रीज्यू, जुन पार्टी एकता भयो, एमाले र माओवादी किन मिलेर नेकपा बन्यो, जनताको आशा भरोसा र विश्वास धेरै थियो, तर त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले भने चाहिँ बाँडीचुडी खाने खेल मात्रै भयो होइन। जुन जनताको आशा भरोसा थियो त्यो त खरे खोलाले बगायो सबै।
अब यो जीवन्त पार्टीमा विवाद हुनु, वाद विवाद हुनु, प्रतिवाद हुनु, छलफल हुनु, बहस हुनु, यसलाई हामीले नराम्रो रूपमा मान्नुहुन्न। यो जीवन्त पार्टी हो, यो पार्टी फुट्दैन। यसले राम्रो परिणाम ल्याउँछ, यसले जनताको पक्षमा निर्णय गर्छ।
यसले राष्ट्रको पक्षमा निर्णय गर्छ। या पार्टी या सरकार सुसुप्त अवस्थामा भएको भए यसले चलायमान बनाउँछ, त्यसैले यसलाई आत्तिहाल्नुपर्ने बेला छैन।
तपाईँले कसरी हेर्नु भएको छ सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्री भएको नाताले जुन पछिल्लो समयमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बिचमा जुन पानी बाराबारको स्थिति छ होइन, जुन पार्टीभित्र आन्तरिक कलह छ, घर झगडा छ, आरोप प्रत्यारोप छ होइन, पार्टी फुटको सङ्घारमा छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ व्यक्तिगत हिसाबमा?
मेरो व्यक्तिगत हिसाबमा जीवन्त पार्टीमा बहस हुने, छलफल हुने, वाद हुने, विवाद हुने, प्रतिवाद हुने कुरा भइरहन्छ। यो धेरै ठुलो रूपमा मैले हेरेको छैन। पार्टी फुट्दैन। आज दुईजना नेताको बिचमा छलफल हुन्छ, भोलि सिङ्गो पार्टी एक भएर एक ढिक्का भएर जनताको बिचमा जान्छ। तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत के अनुरोध गर्न चाहन्छु भन्दा नेकपा पार्टी फुट्दैन, यो अझै परिमार्जित र परिष्कृत भएर अलि सशक्त रूपमा अगाडि बढ्छ।
तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ जनताको एउटा विश्वास छ कि विकास होस्, परिवर्तन होस्, जनअपेक्षा अनुसार काम होस् होइन, जुन जनताले चाहेको विकास निर्माण सबै ठाउँमा होस्, हामीले बहुमत दिएका छौँ भन्ने जनताको विश्वास छ। तर तपाईँहरू कुर्सीको लागि, सत्ताको लागि मरिहत्ते, तानातान, लुच्छाचुडी यो त आवश्यक थिएन नि अहिलेको अवस्थामा।
होइन, त्यो कुर्सीको लागि सत्ताको लागि तानातान भएको छैन। केही विधि प्रक्रियाहरू, केही विधि होइन, केही विधि प्रक्रिया नमिलेका कारणले विधि प्रक्रिया अनुसार जाउँ भन्ने सामान्य छलफल हो।
कसको लागि त अहिले प्रचण्ड र केपी ओलीको आन्तरिक लडाइँ कलह कसका लागि?
यसलाई ठुलो रूपमा लिनु हुँदैन। यो सामान्य छलफल हो। पार्टीका नेताहरू हाम्रा धेरै ठुलो योगदान र तपस्याका साथ आएका नेताहरू पार्टीलाई फुट्न दिँदैनन् र राष्ट्रलाई।
जस्तो अहिले तल्लो स्तरसम्मै कार्यकर्ताहरू विभाजित भएका छन् होइन, सुदूरपश्चिम प्रदेशमा पनि पूर्ण हिसाबमा पक्ष विपक्ष देखिएको छ। तपाईँ कसको पक्षमा अहिलेको अवस्थामा, केपी शर्मा ओलीको पक्षमा कि प्रचण्ड माधव नेपाल गुटमा?
म नेकपाको पक्षमा, म कसैको पक्षमा होइन, म नेकपाको पक्षमा हो।
त सुदूरपश्चिम प्रदेशमा पनि भीम रावल र लेखराज भट्टको बिचमा गुट छ नि त।
म नेकपाको पक्षमा, भीम रावल र लेखराजको बिचमा गुट छैन। म नेकपाको पक्षमा, नेकपा सुदूरपश्चिममा र नेपालभरि नेकपा छ। त्यसैले नेकपा भने
यदि पार्टी फुट्यो भने तपाईँ कतातिर जाने, केपी ओलीतिर जाने कि प्रचण्ड माधव नेपालतिर जाने?
पार्टी फुट, त्यो कल्पना नगर्नुहोस् न, पार्टी फुट्दै फुट्दैन कल्पना नगर्नुहोस् न। त्यो नहुने कुराको लागि किन अहिले उ गर्नुहुन्छ? पार्टी फुट्दैन, कुनै पनि हालतमा फुट्दैन।
नेकपा पार्टी कुनै पनि हालतमा फुट्न सक्दैन। अब अन्तिममा के भन्न चाहनुहुन्छ मन्त्रीज्यू? तपाईँ सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्री हुनुहुन्छ, एउटा जनताले तपाईँलाई एउटा जिम्मेवारी सुम्पिएका छन्, यो सुदूरपश्चिममा विकास कसरी गर्न सकिएला?
म तपाईँको लोकप्रिय कार्यक्रम मार्फत समग्र सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, प्रदेश सरकारले केही गरेन, प्रदेश सरकार सुतेको छ भनेर भन्ने कुराहरू गलत हुन्। प्रदेश सरकारले आफ्ना कामहरू, आफूलाई दिएको जिम्मेवारी इमान्दारिताका पूर्वक प्रत्येक 9वटै जिल्लाका 88वटै तहमा योजना पठाएर विभिन्न प्रकारका कार्यक्रमहरू अगाडि सञ्चालन गरेर हामी अगाडि बढेका छौँ। त्यसैले तपाईँको हिजो जनताका बिचमा चुनावताका बोलेका कुराहरू प्रदेश सरकार आफ्नो कार्यकालभित्र हामी पुरा गर्ने प्रतिबद्धता तपाईँको लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु। यो सङ्घीयता विरोधीहरू हिजोका राज गरेका र आज अब सत्ताभन्दा बाहिर गएर आत्तिएकाहरू, अत्तालिएकाहरूबाट भएका कुप्रचारको पछाडि नलागी सत्य तथ्य के हो बुझेर सत्य र तथ्यको पक्षमा लाग्न म आग्रह गर्न चाहन्छु।
Thank you so much, धन्यवाद छ मन्त्रीज्यू।
धन्यवाद।
हस् श्रोता अनि दर्शकहरू, सिधा प्रश्नको सिधा जवाब यहीँ सकिन्छ। खगेन्द्र जैसी बिदा हुन्छु, नमस्कार।